शक्तिजी, बधाई छ होइन, नेपालले जस एउटा टुर्नामेन्ट, ठुलो टुर्नामेन्टभन्दा अगाडि चाहिँ अफगानिस्तान जस्तो टिमलाई चाहिँ आज पराजित गर्यो, धेरै राम्रो पर्फर्मेन्स भयो। आज कस्तो महसुस भइरहेको छ as a coach?
First of all, thank you so much. त्यही हो, अब कुनै पनि अब राम्रो टिमसँग खेलेर त्यो पनि सिरिजमा र त्यसपछि पनि एउटा जुन मेन वर्ल्ड कप क्वालिफायर हो, त्यो सिरिजभन्दा अगाडि चाहिँ लास्ट म्याचमा कन्भिन्सिङ भिक्ट्री गर्ने भने चाहिँ I think whole टिमको जुन मोराल छ एकदमै हाई भएको छ र त्यही मोमेन्टम नै हामीले चाहिँ आउने क्वालिफायरमा चाहिँ कन्टिन्यू राख्ने एउटा विश्वास छ। होपफुली आजको चाहिँ जुन म्याच भयो, रिजल्टले चाहिँ एकदमै हामीहरू खुसी छौँ।
अब फर्स्ट म्याच वान साइडेड हार्यो भने सेकेन्ड म्याचमा हामीले लगभग जितेकै म्याच थियो, त्यो अलि अम्पायरको पनि डिसिजन कुराहरू पनि आयो, धेरै कुराहरू आयो, लास्ट मोमेन्टमा गएर हामीलाई लकले फेभर गरेन भनौँ न होइन। तर आज चाहिँ आएर जित्दाखेरि चाहिँ रिलिफ कतिको भएको छ?
एकदमै एकदमै, जुन हामीले चाहिँ यो तयारी अहिलेसम्म भनौँ न, होल ओभरअल चाहिँ भनौँ भने झन्डै झन्डै 2.5देखि 3 महिनाको जुन तयारी थियो, अहिले आएर चाहिँ जुन हामीले चाहिँ फर्स्ट म्याचमा हामीले त्यति राम्रो गर्न सकेको थिएनौँ, सेकेन्ड म्याचमा झन्डै हामीले चाहिँ जिति नै सकेको थियो र अहिले आएर चाहिँ कन्भिन्सिङ भिक्ट्री, I think यो एकदमै एकदमै एउटा हाई इन्टेन्सिटी भएको देखिएको छ। र ओभरअल चाहिँ जति पनि बच्चाहरूले भनौँ न, जो जुनियर जुन हाम्रो यो फर्स्ट ब्याच छ, तिनीहरूले चाहिँ एकदमै मिहिनेत गरेको थियो र आज आएर चाहिँ भनौँ न एउटा ठुलो टुर्नामेन्टभन्दा अगाडि चाहिँ टेस्ट नेसनको टिमलाई एउटा कन्भिन्सिङ भिक्ट्री गर्ने, I think त्यो एकदम भनौँ न एउटा एकदम हाई नोटमा हामीले चाहिँ फिनिस गरेको छौँ।
आज ओपनिङ पार्टनरसिप हेर्दा 83 रन्सको ओपनिङ पार्टनरसिप हो, इन्टेन्ट पनि देख्यो, जुन दुईवटा ब्याट्सम्यान कन्फिडेन्स चाहिँ खेलिरहेको थियो। लास्ट टु म्याचमा कम्पेयर गर्नु भने आज इन्टेन्ट चाहिँ एकदम सही थियो। के थियो प्लान, त्यही नै थियो?
प्लान चाहिँ सधैँ पोजिटिभ नै हुन्छ। अब लुज बललाई चाहिँ पनिस गर्ने, त्यही हो, अब मेरिट अफ the बल खेल्ने होइन, जुन तिमीहरूको सर्टहरू छ होइन, अब यही हो, बलरले राम्रो फालेछ भने चाहिँ रेस्पेक्ट गरेपछि अब बलरले लुज बल डेलिभरी गर्छ भने त्यसलाई चाहिँ जबरजस्ती चाहिँ हामीले चाहिँ डट बलमा कन्भर्ट नगर्ने, त्यही नै प्लान थियो र त्यही अनुसार चाहिँ भनौँ न दुवैजनाले सिरिजमा दुईवटा 50 पनि हानिसकेको छ, निरजले पनि एउटा 50 भनेपछि साहिलले पनि त्यो आजको जुन एउटा भनौँ न ओपनिङ जोडीको रूपमा चाहिँ बेस्ट फर्ममा देखिएको छ होइन। सो होपफुली त्यो दुईजनाले चाहिँ कन्टिन्यू गर्ला। सो ओभरअल ब्याट्सम्यानलाई चाहिँ हामीले जहिले पनि त्यही भन्छु कि play merit of the ball, if there is ball to hit then hit, if there not, don't worry about that.
राम्रो कुरा सबले स्टार्ट पनि पाइरहेको छ मिडल अर्डरमा, तर पनि अब अलिकति अझ कन्भर्ट गर्न सकिरहेको छैन होइन, त्यो चाहिँ त्यो बारेमा चाहिँ के भन्नुहुन्छ मिडल अर्डर पार्टी?
हजुर, त्यही हो, मिडल अर्डर जहिले पनि क्रुसियल हुन्छ होइन, मिडल अर्डरमा चाहिँ जहिले पनि प्रेसर हुन्छ र स्पिन ट्र्याक खास गरी चाहिँ त्यतिखेर चाहिँ यदि हामीले चाहिँ त्यहाँ पेसेन्स राख्न सकिने भने चाहिँ गाह्रो हुन्छ। त्यही हामीले चाहिँ अहिले पनि भनौँ न अलिकति गाह्रो त छ सिचुएसन, तैपनि हामीले चाहिँ अब त्यही टिम मिटिङहरूमा चाहिँ हामीले चाहिँ एनालाइज गरेर चाहिँ तिमीहरूले चाहिँ यो बललाई चाहिँ यसरी खेल्न पर्ने, यो सिचुएसनमा यदि प्यानिक नहुने, धेरै कुराहरू हामीले चाहिँ टिम मिटिङमा चाहिँ एनालाइज गरेर चाहिँ आउने म्याचेसहरूमा चाहिँ जुन गल्ती अहिले गएको 3 म्याचेसहरूमा भएको छ मिडल अर्डरसँग, त्यो गल्तीलाई चाहिँ सुधार्ने प्रयास गर्छ।
अब एज आफू पनि लेफ्ट आर्म स्पिनर भएर हुनुपर्छ, चारजना लेफ्ट आर्म स्पिनर लिएर हामीले टुर्नामेन्ट खेलिरहेको छ, एउटा फास्ट बलर लिएर होइन। टिम कम्बिनेसन चाहिँ पछि पनि यही हुने हो, के गर्नुहुन्छ, दुईवटा स्पेसल लिएर खेल्ने हो?
अभियसली अब झनै हामीले चाहिँ तलको ट्र्याकमा खेलेको छ, नेपाल भनेको अलिकति स्पिन ट्र्याकले नै अलिकति फेभर गर्छ र हामीसँग एउटाभन्दा पनि अब अलराउन्डरको रूपमा अभिषेक तिवारी पनि दुईवटा भनौँ ओभरअल दुईवटा फास्ट बलर छ। त्यसले गर्दा चाहिँ जो स्पिन फ्रेन्डली भएको कारणले पनि हामीले चाहिँ ब्याक गरिरहेको छ र जति पनि स्पिनर छ उनीहरूले चाहिँ टप पर्फर्मेन्स दिइरहेको छ। सो हामीले चाहिँ अहिलेको लागि चाहिँ स्पिनरलाई नै ब्याक गरिरहेको छौँ।
अब युवराज खत्री एउटा अब त रिस्ट स्पिनर हुनुहुन्छ भनौँ, उनलाई मौका पाएन, तर उनलाई चाहिँ अब के सरप्राइज प्याकेजको रूपमा चाहिँ युज गर्नलाई राखेको हो, किनकि अफगानिस्तानसँग एक्सपोजर नदिनु भएको हो।
अभियसली त्यो प्लान नै छ एउटा होइन, त्यसले गर्दा चाहिँ हामीले चाहिँ जति सक्दो हुन्छ उसलाई चाहिँ सेफ भन्दा पनि उसलाई चाहिँ अलिकति मिस्ट्री टाइपको चाहिँ राख्यो भने सायद त्यो मोमेन्टलाई चाहिँ हामीले चाहिँ क्याप्चर गर्न सिक्छ, जुन हामीले चाहिँ त्यसको लागि चाहिँ राखेको हो। सो होपफुली चाहिँ ऊ अब नै वर्ल्ड कपको जुन क्वालिफायर म्याचेसहरूमा छ हामीले चाहिँ युवराजले चाहिँ देखाउँछ।
अब यो टुर्नामेन्टमा चाहिँ टप अपोनेन्ट्सको रूपमा युए पनि छ होइन, हामीलाई जहिले पनि च्यालेन्ज दिँदै आएको छ, अफगानिस्तान भइ नै हाल्यो होइन।
हजुर, एकदम एकदम
कसरी हेर्नु भएको छ टुर्नामेन्ट अहेड हुँदाखेरि चाहिँ अब दुइटा विन एकदम इम्पोर्टेन्ट छ होइन, एउटा टिम मात्रै बाहिर जाँदाखेरि चाहिँ अगाडि जाँदाखेरि प्रेसर नेपाललाई मात्रै छ कि अरू टिमलाई पनि हुन्छ होला?
नै, अभियसली नेपाललाई पनि छ होइन, सबै टिमलाई नै छ र हामीले चाहिँ अफगानिस्तान मात्रै खेलिरहेको छैन, युएई, ओमान, इभन हङकङ पनि खेलिरहेको छ। सो यदि हामीले चाहिँ कुनै पनि दिनमा चाहिँ अलिकति फोकस भएन या रिल्याक्स भयो भने चाहिँ कुनै पनि टिमले कुनै पनि टिमलाई चाहिँ हराउन सक्छ। सो ओभरअल हेर्दाखेरि हामीले चाहिँ भनौँ न होल टुर्नामेन्टमा चाहिँ कुनै पनि टिमलाई चाहिँ हल्का लिने छैन। हामीले चाहिँ जहिले पनि अपोनेन्टलाई चाहिँ भनौँ न एउटा फोकस भएर कसरी हामीले चाहिँ त्यो कुरालाई चाहिँ ह्यान्डल गर्ने र टिमलाई कसरी हामीले बिट गर्ने प्लानको अनुसार नै चाहिँ हामीले अगाडि बढ्नेछौँ।
सो होपफुली हामीले चाहिँ बेस्ट रिजल्ट दिने कोसिस गर्नेछु सबै टिमको अनुसार।
अब बिग टुर्नामेन्ट छ होइन वर्ल्ड कप, अब नेपाल चाहिँ अब फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कति ढुक्क हुने कि हामी विश्वास राख्नुहोस् अथवा हाम्रो चान्स कति छ, सक्छौँ भनेर चाहिँ कतिको विश्वास त दिलाउन चाहनुहुन्छ?
नै एकदमै जुन आजको म्याचले र गएको म्याचले पनि एउटा मोमेन्टम दिएको छ, अभियसली फ्यान्सहरूलाई पनि एकदमै विश्वास दिएको होला। र मैले जहिले पनि फ्यानलाई भन्न चाहन्छु, हाम्रो जुन क्रिकेट छ तपाईँले सपोर्ट गर्नुहोस्। एउटा स्लोगन नै छ, play cricket support cricket develop, त्यही नै भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
यो भेन्यूको बारेमा के भन्नुहुन्छ?
ठिकै छ, अहिलेको तल्लो मूलपानीको पनि भेन्यू एकदमै राम्रो बनेको छ, भनौँ न इन्टरनेसनल लेभलको चाहिँ भनौँ न अब त्यो विकेट तयार भएको छ। सो होपफुली त्यो ग्राउन्डमा पनि हामीले अस्ति खेलेको थियो, एकदमै राम्रो छ।
तयारी एकदम लामो समयदेखि भइरहेको छ। हामीले तिनवटा फरक टिम बनाएर क्याम्प आयोजना गरेर दिल्लीसँग पनि प्र्याक्टिस गऱ्यौँ, त्यसपछि अफगानिस्तानसँग पनि खेलेका छौँ। पहिले पहिले हुने गरेको अभ्यासभन्दा अहिलेमा के फरक छ र यो वर्ल्ड कपमा हामीले के फरक देख्न पाउनेछौँ?
नै नेपाल क्रिकेट एसोसिएसनको तर्फबाट जहिले पनि अन्डर 19लाई चाहिँ क्याम्पको लागि चाहिँ ब्याक गरिरहेको हो र त्यही अनुसार जसरी पहिला गरेको थियो अहिले पनि त्यही नै गरेको हो। जस्ट त्यही हो, अब रिजल्टको हाम्रो बुराइमा छ, हामीले कस्तो बेस्ट रिजल्ट दिन्छौँ त्यही अनुसार चाहिँ हामीले आश गरेको छौँ।
हुन्छ, thank you, all the best.